3 घन्टा जति ट्रेन चढेर आएको चाहिँ यही बाँसको हेर्नलाई रहेछ साथीहरू। लु हेर्नुहोस्, तपाईँहरूलाई पनि यो बाँस यहाँ देखाइदिन्छु। यहाँ जसले ढुङ्गा ठडाउन सक्यो त्यसले जापानमा घर बनाउन सक्यो भन्ने। ठिकै राम्रो रहेछ, राम्रो रहेछ, राम्रो। ओ ला बिहे हुने भयो। देखिरहेको छु त है।
हामी अब क्योतो घुम्न जाँदैछौँ।
यस्तो गरे नि हुन्छ, त्यसमा देख्छ।
हामी क्योतो घुम्न जाँदैछौँ।
धेरै मुनि चाहिँ नगर।
यहाँ बुढो यहाँ भइसिन्छ, हाम्रो दिदी र बहिनी निस्केको छैन। 10 बजेदेखि तयारी हुनु भनेको अझै है 1 घन्टा लाग्यो हामीलाई त।
एक घन्टा लाग्यो।
केटी मान्छे भएर हो के, म त राम्री राम्री भए, हाम्रो दिदी पनि राम्री राम्री भएको छ, मेरो पोइ बुढो पनि राम्रो ह्यान्डसम भएको छ। मेरो पोइ अनि हाम्रो बहिनी राम्री राम्री भएको छ।
चिसो पो हुने रहेछ है। आँखा राम्रो हुने।
त्यसो हुने रहेछ।
हेलो साथीहरू, आज चाहिँ हामी अब अहिले चाहिँ हान्सिन लाइन भन्ने ठाउँमा छौँ है। यहाँबाट चाहिँ हामी जाँदैछौँ क्योतोको, क्योतो मिन्स अब ओसाका हुँदै क्योतोसम्म जाने रहेछ। त्यही ट्रेन चढेर चाहिँ हामी जाँदैछौँ क्योतोमा। अनि सबैजना रेडी भएर आइसकेको छ। एउटा दिदीको चाहिँ यहाँ टिकट काट्दैछ, दुईजना ऊ रेडी भएर आएको छ चिटिक च्याट्ट भएर।
फर्स्टमा हामी कहाँ जाने?
अब दोहोऱ्याउने मान्छे नै त्यस्तो भयो,
भन न। आरासियामा हो।
तपाईँले जहाँ लान्छ हामी त्यहीँ जाने।
होइन
अब यो बार माथि उठ्छ र र र र र र सिट खाली हुनुपर्छ, सिट खाली भेट्नुपर्छ, सिट खाली, सिट खाली, सिट खाली रहेछ, रहेछ, उता रहेछ। ल उता भागौँ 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 भागौँ। के भयो?
सिट रोक्नको लागि म त्यसरी आएको क्या।
हेलो गाइस, फाइनली हामी चाहिँ यहाँ क्योतोमा डेस्टिनेसनमा आइपुगिसकेका छौँ र हामीले चारवटा डेन्सिया नोरिखाई गरेर फाइनल्ली हामी चाहिँ आइपुगेको। ए क्योतो त जापानकै सबभन्दा ठुलो टुरिस्ट एरिया भनेर पनि भनिँदो रहेछ मान्छेहरूले है, त्यो चाहिँ हो कि होइन थाहा भएन। अनि म्याक्सिमम् मान्छेहरू चाहिँ यहाँ चाहिँ जापानिज भन्दा पनि विदेशीहरू चाहिँ रहेछ क्या, सबैजना घुम्न आउने मान्छेहरू मात्र। अनि आजको हाम्रो मेन गाइड चाहिँ दिदी सुनिता बहिनी, उहाँले चाहिँ हामीलाई गाइड गराउँदै हुनुहुन्छ। त्यसपछि हामी चाहिँ उहाँको पछि पछि, उहाँ अगाडि अगाडि, हामी पछि पछि।
अगाडि अगाडि तपाईँ
यहाँ जसले ढुङ्गा ठडाउन सक्यो त्यसले जापानमा घर बनाउन सक्यो भनेर भन्ने ऊ रहेछ। खै सरले बनाउन सक्छ कि सक्दैन हेरौँ त। ल ल छिटो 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 गर।
हो त्यस्तै।
के गरे हो बुढी, छ्या ताल नका बिताल ढङ्गै छैन हो।
तपाईँको छ?
अलि अग्लो बना, अलि अग्लो, यस अलि अग्लो, अझै एउटा अड्याउ त। ल
ल
ठुक्क मेरो बुढीको छैन, मैले हेर मैले कस्तो ठडाउँछु हेर।
ल।
How about you try to do it and I take a picture of you, mommy. How skillful you are. Just take one and put one on top to see if it works. Let me take a picture.
へえ、あなたはね、ちょっとおかしいね。もう行こうかな。
त्यो त मात्रै हो।
もう行こうよ。行きましょう。あなたなんで？
ए जापानिज बोलेर हो यस्तो छ।
へえ。ल
मैले बल्ल बल्ल दुःख गरेर बनाएको घर पनि भत्कायो,
दुईटासम्म नि अडाउन नसक्ने।
त्यसले अडायो नि, बनाइसकेको थियो बिचरा म। ओ my God, कति प्याक है।
यति धेरै मान्छे होला भनेर चाहिँ सोचेको थिएन। तपाईँले सोचेको थियो?
छैन,
सोचेको थियो?
मैले त देखिसकेँ हो पहिला नै।
देखिसक्यो? जहिले यस्तै हो। के होला भन्ने मलाई
किन एक्जिबिसन
देखेन, त्यहाँ अड्डिने पनि छ त,
छैन हौ, खेचुर्ने पनि गर्ने रहेछ।
छ पछाडि। 3 घन्टा जति ट्रेन चढेर आएको चाहिँ यही बाँस झ्याङ हेर्नलाई रहेछ साथीहरू। लु हेर्नुहोस्, तपाईँहरूलाई पनि यो बाँस झ्याङ देखाइदिन्छु। पुरै बाँसै बाँस छ। हामी नेपालीहरूको लागि चाहिँ केही नयाँ होइन, तर राम्रो बनाएर राखेको छ बाँस झ्याङ भए पनि। यही बाँस झ्याङ हेर्नलाई मान्छेहरू कति आएको हेर्नु ल। हिँड न हौ सरू छ यहाँ, पैसा हो
여기가 자연이 있고요.
यो बाँस झ्याङ।
यहीँसम्म हो के, यहाँ माथि अब जङ्गल हो।
बुढीहरूलाई लाने हो कि तपाईँहरू
तपाईँहरू
आमा एउटा किनौँ यार साँच्ची।
किन्नुपर्छ।
ओइसिसो ने कुन चाहिँ हुन्छ होला ल? योहरू चाहिँ मिठो होला जस्तो लाग्यो है,
यो त बिग्रिन्छ होला नि, खै डह्रो रहेछ।
चक्लेटै होला।
एकदम धेरै जोगाएर लानुपर्छ। यिनीहरू ठिक छ नि।
यिनीहरू
साँच्चै महरू त्यसै मन पराउँछ नि
एउटा किन्नु सर छिटो।
किन्नु न, तपाईँको पो बुढी ल्याइदिनु।
मेरो बुढी त तिमी हो नि, कस्तो कुरा गर्छ है
किन्नु न अनि।
कि यस्तो स्ट्रबेरी।
यो सब खानदानमा पाइहाल्छ नि।
आज चाहिँ हामी फनी घुम्या घुम्याइ छौँ होइन। अनि अघि एउटा अगाडिको भिडियो त हेरिसक्नुभयो होला तपाईँहरूले। अब यो पालि चाहिँ हामी जाँदैछौँ गोल्डन टेम्पल, मिन्स सुनको मन्दिर के, सुनको मन्दिर रहेछ। यहाँ मान्छेहरू घुम्ने मान्छेहरू यति धेरै छ कि हो my God, video बनाउने त वातावरणै छैन कि आजभोलि भनेको छ। त्यही पनि खिचिदिने हो, मान्छे छ कि छैन हेर्न। टिकट सिस्टम हो। अच्छा, कितना रुपियाँ है? पैसा पनि तिर्नु पर्दो रहेछ यार, कति पर्दो रहेछ म अब हेर्छु है त। 500 पो पर्यो त है, एउटाको 5000। हामी चाहिँ वान बाई वान गर्दै जाँदैछौँ। एकजनाको 500 रहेछ, यस्तो खालको टिकट रहेछ। यो रहेको छ सुनको मन्दिर, सुनैको मन्दिर टेलिकै यहाँबाट रेख्दो रहेछ यो। यो चाहिँ गोल्डन टेम्पल।
परिरहेको छ यहाँ, घरै सुनको छ कि। यही सुनको घर हो।
कहाँ बस्ने भन, ट्याक्क टच गरेर गोल्डन टेम्पल भनेर म जापान आएकोदेखि चाहिँ गोल्डन टेम्पल गोल्डन टेम्पल सबैको मुखमा गोल्डन टेम्पल भन्ने चाहिँ झुन्डिरहेको हुन्थ्यो कि। अनि मलाई नि एकचोटि चाहिँ यो मन्दिरमा घुम्न जानुपर्छ जस्तो चाहिँ लागिरहेको थियो। अझ त्यो सपना पनि मेरो पुरा भयो होइन। बहिनीहरूले गर्दा, सरूले गर्दा मैले घुम्न पायो। अनि त्यो पनि बुढीसँग घुम्न पाएको त फेरि छुट्टै छुट्टै फिलिङ्स आइरहेछ, छुट्टै मौका, छुट्टै खुसी आज। हेर्नुहोस्, सुनै सुनले सजाएको छ यो मन्दिर चाहिँ।
फेरि नक्कली सुन,
20 किलो सुनले, 20 किलो सुन।
20 किलो सुन,
20 किलो सुन, तर साँच्चीकै सुन हो नि फेरि।
20 किलो सुन यहाँ युज भएको। यहाँ चाहिँ 20 किलो सुन युज भएको छ अरे साथीहरू, 20 किलो सुन है त।
एउटा घन्टी एउटा चोर्नु पर्ने जस्तो छ है।
हामीलाई 1 किलो चोरे नि मालामाल हुन्थ्यो, तर 20 किलो सुन। यहाँ मान्छेको भिड अगाडि पछाडि चारैतिर मान्छे मान्छे छ।
यहाँ छाता छ नि, छाता।
के फाल्यो होला?
ल चाहिँ म चाहिँ उता टिप्न जाउँ कि क्या हो? ए त्यो कचौरीमा छिराउने होला पक्कै पनि। के गर्दो रहेछ खै? त्यो खाल्डोमा रहेछ। सबैले पैसा फाल्दैछ। यस ल पका पका, रश्मि बहिनीको इच्छा चाहिँ पुरा हुन्छ कि हुँदैन ल है। फाल ल ल फाल। ओ ल बिहे हुने भयो। ओ ल बिहे हुने भयो। ल सरुले ल
कतिको गर्नु है?
5 रुपियाँ। ए अनलक्की, सरुले छिराएन।
एउटा ओबे
के गरे हो त्यो त्यति न। फेरि एकचोटि ल।
ओ छिर्यो।
ओ ल बधाई छ, ल बधाई छ।
दिदी
दुईजनाले नै छिरायो। सरुले त 3 चोटिमा छिरायो है।
दिदी खोइ,
रश्मि बहिनीले एकै सर्टमा छिरायो।
दिदी खोइ
दिदी त गयो होला नि, गयो होला हो।
ओ यहाँ
ओ यता लुकी लुकी त्यहाँ पैसा छिराएको हेर्दै रहेछ यो दिदीले चाहिँ। म चाहिँ यताबाट गएर टिपाउँ कि क्या हो सोचिरहेको रहेछ। ल बुढाबुढीको इच्छा पुरा होस्, आँटेको सोचेको सबै पुरा होस्। जापानिजमा माग्नुपर्ने हो, फेरि नेपालीमै माग्यो, पुरो हुनु पर्यो। जापानिज भगवान् भए पनि हामीले रक्षा गर। दुईजनाले हल्लाउनै सकेन यार। ल जाउँ।
कहाँ?
Thank you.
एउटा हेरौँ न है।
खाएर टेस्ट गरेर लान मिल्ने। कस्तो छ? कस्तो छ?
मेरो चोइस बेस्ट रहेछ भने
कोरे
सबै नखा
सबै खाइदिने फ्रीमा भाइ।
ल
लान यो बोक्न, यो
भन्नु न।
केमा किन्ने?
यो त यो
यो मिठो रहेछ है।
लाने हो।
यो भयो नि, यो भयो नि, जुन भयो नि, यो लगाउँ ल। कोरे हुने गाइसमा
はい。こちら。はい、ありがとうございます。
यो गोल्डन टेम्पलको भिडियो पनि सकियो। गोल्डन टेम्पलको भिडियोलाई पनि यहीँ टुङ्ग्याउँछु। अनि त्यसपछि अब हामी अर्को ठाउँको भिडियो बनाउँछौँ, त्यो चाहिँ नेक्स्ट भिडियोमा बनाउँछौँ है त। यो भिडियोको लागि चाहिँ बाई बाई। यहाँ त बिस्तारै हिँड्नु हुँदैन रे, दौडिनु पर्छ रे।
होइन, एउटाले त्यो जापान भनेर भनेको छ नि, एकपट्टि चाहिँ खाली भए पनि एकपट्टि मात्रै हिँड्ने क्या। Rules is rules.
Japan finally हामी आइसकेका छौँ यो इनरी भन्ने ठाउँमा। यहाँको सिन चाहिँ यस्तो छ साथीहरू। यो सुद्धा हामीले आज तिनवटा टोटल तिनवटा ठाउँ घुमिसक्यो आज। यो पनि घुम्छौँ ल। ब्युटिफुल यार, राम्रो रहेछ। जस कस्तो राम्रो छ ठाउँ, हेर्नुहोस् त, हेर्नुहोस् त ठाउँ कस्तो राम्रो छ।
यो चाहिँ भिडियो बनाउनु मिल्छ होला
ठाउँ राम्रो छ नि होइन?
है।
भोक पनि लाग्यो, जाडो पनि लाग्यो। जाउँ अब।
गेट भएका त
माथि रहेछ, माथि जङ्गलतिर पो देखाएको थिएँ मैले,
तपाईँले देखिसक्नु
उता रोडबाट देखाएको थिएँ मैले। गेटै गेट भएको ठाउँमा जाने हो कि? छिटो छिटो गर, छिटो छिटो, भोक लागिसक्यो। सबै ठाउँ घुमेर भ्याउनु पर्छ। वा राम्रो रहेछ, कस्तो राम्रो रहेछ है। लु हेर त बहिनी, लु मैले तिमीहरूलाई यस्तो ठाउँमा घुमाउन ल्यायो।
हामीले चाहिँ
ओ my God, साँच्चीकै राम्रो रहेछ यार,
गेट भएको जाउँ न, अँध्यारो।
कस्तो राम्रो रहेछ। जाउँ जाउँ, यताबाट चढौँ न त माथि। है कडा रहेछ यार। सरू कहाँ गयो खै, हरायो त। यहाँ चाहिँ के रहेछ? यहाँ पनि हेर्छु। क्यामेराले खिच्न नमिल्ने रहेछ यार, यहाँ त क्यामेरा खिन्सी गरे रहेछ। त्यही पनि अलिअलि हेर्नु नि तपाईँहरू। ओ my God, माथि यस्तो बाहिरको सिन पनि हेर्नुहोस्।
मैले लाइभ गरेको
केमा
ठोक्नु भयो तपाईँले?
ढोक्यो? जाउँ माथि,
हामी नै गर्ने भयो त।
माथि जाउँ, माथि। घुम्नुपर्ने ठाउँ धेरै छ, अनि त्यसपछि टाइम चाहिँ थोरै छ, त्यही भएर हामी चाहिँ दौडिरहेछौँ। वाउ, कति राम्रो हो,
त यो भगवान्को ठाउँमा आएर नि
कति राम्रो छ भाइ। अबै भएर आरिगातो भन मलाई।
अरिगातो मलाई भन्नु।
यो के हो यो? गेटै गेट झुन्डा छ त है।
यो सेन।
सेने
किन्नलाई क्या
टोटोवाला है। तिमीहरू अगाडि हिँड्नु न, तिमीहरूको नि आओस् न। गेट कति माथिसम्मै छ अब, गेटै गेट।
समय हो। तपाईँले अगाडिबाट खिच्नु दिनु, म खिचिदिन्छु, म खिचिदिन्छु।
हँ म खिच्छु के?
अरेन्ज गेट के, अरेन्ज गेट।
गेटै गेट, पुरै गेटै गेट छ। आमा रश्मि बहिनी मोबाइलमा खिच्नु न, पुरै भिडियो बनाउन।
माथिसम्मै अँध्यारो भयो है।
अँ पुरै गेटै गेट छ यहाँ। 1100 भन्दा बढी छ रे यहाँ।
पछाडि मान्छे चाहिँ
अब अलिकति सानो सानोवाला हुँदै आएको छ। यहाँ चाहिँ फेरि बिरालो हो कि कुकुर हो मात्र रहेछ कि।
बिरालो होइन हौ, खोइ के खालको हो त्यो?
फेरि यहाँबाट अलि यहाँ दुईटा रहेछ ल, यता जाने कि यता?
यताबाट गएको
यताबाट जाने उताबाट निस्किने।
होला।
ओ डर लाग्यो भएन, डर लाग्यो।
मेरो नि बनाउँदैन
ल
फर्क्यौँ म।
ऊ त्यहाँबाट फर्किने हो हामी।
छन् त यहाँ पनि छ। यहाँ हेर्नु म्याप होइन, हामी आधी पनि आएको छैन र यहाँ। हामी अहिले यहाँ आइपुगेको छ, अझै पुरै राउन्ड बाँकी छ। यस्तै यस्तै मात्र रहेछ कि यहाँ चाहिँ। यो जिन्जा चाहिँ लास्टै लामो रहेछ, यो यस्तो सबैतिर यस्तै यस्तो मात्र छ होइन। त्यही भएर चाहिँ हाम्रो यो जिन्जाको चाहिँ यो ठाउँको चाहिँ यति मात्र भिडियो बनाउँछु। धेरै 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 एउटै सेम चिजलाई दोहोऱ्याएको छ, त्यही भएर चाहिँ म खिच्दिनँ। अनि नेक्स्ट ठाउँ चाहिँ अब पछि यो सकेपछि हामी चाहिँ अब अर्को नेक्स्ट ठाउँमा जाँदैछौँ। भिडियो कन्टिन्यू हेर्दै गर्नु होला है त।
हुँदैन त, फ्ल्यास आउँदैन है सर।
खिच सुपर भ्यूबाट त सबै देख्छ नि। ल बस, हिँड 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 न बहिनी हिँड, तिमी किन लजाउने? यति गर्दा नि तिमी देखिरह। ल यो सहरको नाम चाहिँ चाइना सहर,
चाइना टाउन हो, सहर होइन यो।
ए चाइना टाउन। चाइना टाउनमा हामी छौँ अहिले।
टाउन
बुढीले मलाई कहाँ लान्छ म त त्यहीँ जाने हो होइन, मलाई चाहिँ केही थाहा छैन, यसले जता भन्छ त्यतै लाने हो। हो हो यही हो घुम्ने, यही हो।
सरी,
एकअर्कालाई
यस जाउँ अब। यो चाहिँ सरत्त घुमेर हामी चाहिँ फेरि ओसाकाको टावर पनि घुम्न जानु छ, त्यही भएर चाहिँ अलि हतार हतारमा भिडियो बनाइरहेको छौँ होइन। त्यति राम्रो चाहिँ खिच्न पाएको छैन। ऊ माथितिर नि पुरै झिलिमिली छ, तलतिर नि झिली छ।
ल अब हामी ट्रेन चढ्न लाग्यो।
अब हामी चाहिँ ट्रेन चढ्नेतिर जाउँ।
दाइ मेरो मुखमा त एकछिन दिन त म दिदीलाई मेसेज गर्छु।
खोइ मसँग छैन छैन, खोइ यो हो
त्यो टोपी लाउनु क्या हो,
टोपी
चिसोले नि हो नि त।
खोइ लुम्डे कान्छी सक्यो। चाइना टाउन पनि सक्यो है,
सक्यो अब ट्रेन टाउन अब।
ट्रेन टाउनमा अब जाउँ। अब उता पुगेर फेरि बनाउने है त साथीहरू।
हेलो गाइज, हामी दिदीलाई सरप्राइज दिन जान लागेको। दुईजना उहाँ अगाडि अगाडि जानुभएको। अब दिदीलाई चाहिँ म्यासेज चाहिँ गर्न चाहिँ गरे तर कस्तो रियाक्सन आउँदैन भनेर भन्छ कि
तर हामी आउँदैन भनेर सोचिरहेको छौँ कि दिदीले चाहिँ।
कस्तो रियाक्सन हुँदो रहेछ कि कतौरी दिदीको।
ल दाइ भन्नु दुई चार शब्द दाइ भन्नु।
सिधै टोइलेट जानुपर्ने ठाउँमा। हजुर कहाँ ल्यायो कहाँ ल्यायो खोइ केही बुझ्दिनँ म त।
अहिले जान ला ठाउँ चाहिँ यसो।
यसो सगुन लगेर जानु पर्यो अब, छोरीलाई बिहे गरेको दिदी चाहिँ सगुन लानु पर्यो।
दाइलाई त सबै कुरा नयाँ नयाँ होला।
रिलेसन राम्रो रहेछ है भाइ र बहिनीको। तिमी रङ भयो, 5 मिनटमा यहाँ आइपुग्यो।
घर त आइपुगेको छैन, 19मा आएको हो हामी यहीँ हेर।
इन्डियामा होइन।
19 2 6 मिनट।
अनि
अनि सिङ्गोले काट्यो नि त अलिकति।
त्यो पनि हो नि त नि।
अनि
होइन त्यस्तो मिल्दै मिल्दैन नि।
अब आधी काट्नु अब घरमा देखेर के
होइन घरसम्म हान्ने हो, एडिटमा गइहाल्छ नि। यो चाहिँ अँध्यारो चाहिँ छ।
म मात्र टिङ्गिरिङ उभियो कि क्या सुरुमा टक्क टक टक गरेर म अगाडि उभिएँ, कोही मान्छे आयो भने कस्तो देउसी भैलो गाउनु लाग्यो जस्तो भयो।
तिमी भिडियो बनाउने मान्छे
हामी चाहिँ आइपुग्यो अब। त्यो घर चाहिँ यही हो। अब त्यतिखेर पिक गर्न लाग्नु छ। हेलो नमस्ते।
स्वागतम।
नमस्ते।
क्या सरप्राइज हो यस्तो। हेर यहाँ दिदीको भिडियो भर्खर भिडियो बनाएर बसेको आज।
सरप्राइजमा
दाइ चाहिँ, दाइ नमस्ते।
नमस्ते।
आऊ आऊ। ए यस्तो गरेर नि आउने होला मान्छेहरू।
छिरो छिरो।
मेरो नाम
बिजोग गरेर आयो नि।
दिदी हतार पतारमा लुगा मिलाउँदै हुनुहुन्छ।
कसरी जानु लाग्यो? कसरी जानु लाग्यो रे? स्वागतम स्वागतम। हेर यहाँ बिजोग।
ल
ल आउनु आउनु।
म त भिडियो बनाएर बसेको क्या फेरि म। अब बस यहीँ भर्खर
मेरो त जुत्ता फुकाल्नु पर्ने थियो यार।
यिनीहरू बुढाहरू आउँछ होला बुढो, अलिअलि बिस्ताराहरू मिलाएर
जम्मै हो लिनु पो अगाडि।
सोचेको चाहिँ थिएन हो।
फेरि। के हो फेरि बिहा गर्न जाने? अबे चिल्लो हेर, रोटी थन्क्याएको कान्छी भर्खरै। अब तिमीहरूले अब तिमीहरू खानु त होला नि।
अब हामी के खाने एउटा?
ऊ भित्र हेर बिजोग छ हौ हाम्रो त। लगाउनु भयो टी-सर्ट। ल
कहाँ भिडियो बनाउँदै आएर।
सन्चै अनि
आज यसले भिडियो अफै गराएन है।
अझै अझै सरप्राइज।
आउँछ होला ड्याडी, घरमा राखेको थन्काउनै भनेको क्या आज सर पार्नु भनेको आउँदैन। अब यतो राति त भयो नि, भोलि भेट्ने भनेर।
ल
सानो सानो झुम्रो यस्तै हो नि।
म त नमस्ते गर्नु पऱ्यो।
होइन ठिकै छ, ठिकै।
नमस्ते। लासो दिदी, लासो। टिकटकमा त पहिल्यैदेखि देखिरह हो।
हाम्रो बहिनी ज्वाइँ यहाँ बसौँ न।
लो कसैले ल्याएको है
भित्र नि बसौँ। हेर यस्तो बिजोग
छैन हो।
यहाँ बाबु आउनु यहाँ भित्र।
नमस्ते आमा, नमस्ते।
लसो नमस्ते।
हुन्छ, यतै हुन्छ, यतै हुन्छ।
यतै हुन्छ, यतै हुन्छ।
यस्तो नि अनि साउरो सानो छोड्नु त।
केही
यसको चाहिँ भिडियो बन्द गरे अहिले।
यतिखेर यहाँ बस्नु बाबु।
अब लास्टमा
हुन्छ।
बहिनीहरू त जहाँ बसे नि हुन्छ।
त्यही भनेको मैले भने होइन दिदीले ज्वाइँ लिएर आउँछु भनेर।
ज्वाइँहरू मात्रै अलि राम्रोसित बस्नु। अनि हो नि त नि,
एक वर्ष 2 वर्ष अगाडि।
हो नि।
दिदी दिदी सबै यता बोलिदिनु।
जेठी सासु यस्तो यस्तो भुत जस्तो भएर आएको त जेठी सासु त।
होइन
प्र्याङ्क गरेको है दिदीले त मेरो नाम लिनु भएको के पहिल्यै मैले
कहाँ?
प्र्याङ्क होइन, सरप्राइज भनेर।
सुनेको।
ए हो, सरहरू होला भने है मैले।
त्यही भनेर
म त यस्तो भयो कि अब म त दाइलाई भर्खरै के अरे सरुहरू आउने होला बुढो, यस्तो अलिअलि त तन्काउनु न
ल बसौँ। भर्खर आएको
हजुर दाइ
बिस्ताराहरू भनेको क्या आज।
त्यो मान्छेको कुरा हो
नि बरै नि
दिदीलाई म्यासेज गरी
कस्तो भयो?
के हाम्रो ज्वाइँ साहब त के भएर आउले फेरि जियोग्राफी रोटी हेर्नु न, यहाँ भर्खर प्याक गरेको हो कि
हेरेको।
ए
धेरै भएर अब खाने मान्छेहरू त आएन के अरे खोइ त। अनि यहाँ अब मेरो कोबेमा भएको भाइ बहिनीहरू नजिक छ, आउनु खाना दिदीको धेरै भयो भनेर आज बसिरहेको भर्खरै।
ल बस्नु। यो आउनु
मैले मोबाइल छोडेर
भयो भयो, बस न आफू।